Guys, welcome back to another vlog. अनि हिजोको भ्लग हेर्नु होला फ्लड इन पोल्यान्ड भनेर। आज झन् डेन्जर बढेको रहेछ। म आज तपाईँहरूलाई अझै धेरै देखाउँछु। सो यहाँनिर हिजो त मैले तपाईँहरूलाई देखाएको थिएँ। यहाँबाट यता यो बाटो पनि अब बन्द गरिदिएको छ यो पुल चाहिँ। अनि हाम्रो अहिले चाहिँ अनिस आउँदैछ, उताबाट अनिस आउँदैछ भने ए रन यहीँ रहेछ। साला कता जाने? मिल्छ मिल्छ। उता पानी जमे जाउँ ल। ल हामी त्यहाँनिर पानीहरू कता कता घरतिर पसेकोहरूको ठाउँतिर यो रिपोर्टिङ गरे जस्तो भयो। म त अनिस आउँदैछ भनेर यता साइकलमा यताबाट आएछ क्या। सो यो त कत्रो बढेको क्या यो त आम्मा यार। यहाँ पुलिसहरूले गाडी रोकिदिएको छ। के गाडी? यो चाहिँ उस बोक्ने गाडी हो, बालुवाको त्यो बोरा बोक्ने गाडी भएर छोडेको, नत्र भने यो बाटोबाट गाडी हिँड्न देखाइन क्या। ए हेर्नु तपाईँहरूले पुलिसहरू यसरी लाइनमा बसेर। सो आज हामी यो एरिया पुरै घुम्छौँ। यहाँ पुलिसको एरियाहरू यसरी पुरै। सो जो पनि तपाईँहरू साउथ एरिया, साउथ पोल्यान्डको क्लोजको हो कि के भने, क्लोजको हो कि के यस्तै कस्तो प्रनाउन्स गाह्रो छ। अनि स्प्रोटोवा भन्ने यो साउथतिर बस्नुहुने नेपालीहरू पनि सेफ रहनु होला सबैजना। सबैजना आफ्नो केयर गर्नु, त्यही हो। योबाट ऊ यता तलतिर रहेछ कि सब यतातिर डुबाहा, उता बोसको घरतिर पनि डुबाएको छ।
डुवा
राति नै यो एरिया र यो एरिया त राति 3:30 बजे कति बजे नै पुलिसले सबै मान्छेहरू नै निकालेर त्यो के सेफ ठाउँमा लिएर गइसक्यो कि मान्छेहरूलाई चाहिँ त्यहाँ बस्न नपाउने भइसक्यो। हामी जाऊँ न त त्यहाँ गएर हेरेर आउनु त। उतानिर पानी चाहिँ यहीँसम्म आयो क्या। यो पानी कहाँ तलसम्म हुन्छ कि उता होइन
के लाएर आएको? म चप्पल लाएर आएको फेरि पानी होला।
त। म अघि जाडो भएछ, बिहान आएको थिएँ एकलट होइन। यहाँबाट खासमा यो पानीबाट 7.4 mm हो यहाँनिर हो यो छ नि, यो चाहिँ मेजरमेन्ट हो क्या। 7.3 1977 कि 19 कतिमा चाहिँ यो 7.58 कि कति भएको क्या यो ठाउँको क्या म्याक्सिमम्। अनि त्यसलाई कटाउन कटाउन आँटिसक्यो लगभग लगभग अब 20 सेन्टिमिटर जति बेसी भयो भने 1971मा आएको बाढीभन्दा बेसी बाढी हुने रहेछ यहाँनिर। त्यो कारणले एकदम खतरा चाहिँ खतरा छ यो एरियातिरको। अनि उता तलको एरियातिरको मान्छेहरू सबै लगिसक्यो के।
त्यो वहाँनिर छ नि, त्यहाँनिर नि हामी तालदाको एउटा पावर हाउस जस्तो आउँछ नि, त्यहाँ यो त क्रेनहरू सबै दमकलहरू यसो फेब्रिकहरू पुरै गएर क्रेनले खनेर रोपिरहेको त्यता त पुरै तल छ त्यता।
ए पानी यही पानी त हो नि उता नि जाने।
त्यता चाहिँ लास्ट बेग छ के पानीको। हाम्रो पुल, हाम्रो निर चाहिँ पुलमाथि आइपुग्यो होइन, पुलनिर आइपुग्यो पानी खस्छ त्यताबाट चाहिँ होइन बाहिर।
उताबाट पस्न सक्छ तिमीहरूको चाहिँ। आइज न यता हेर, यहाँनिर यो पुरै नजाने, हामी यहाँ हिँड्न ओर्न त दियो होला नि।
होला।
यो यहाँसम्म ल हेर्नु गाइस, यो प्रेसको पनि रहेछ मान्छे। सो यहाँबाट यो पुरै यस्तो डुबेको छ। यो मान्छेहरू प्रेसको रहेछ के अरे उसबाट। ओ गाडी आयो, मैले गाडीबाट चढ। अनि यहाँ फ्राइड बिगर स्विडेनलाई कुन चाहिँ कति 19 कतिमा स्विडेनमा बाढी आउँदाखेरि पनि यस्तै दमकल पोल्यान्डले कतिवटा सहयोग गराएको थियो कि पहिला जमानामा स्विडेनमा फायर उस हुँदाखेरि। अनि अहिले पोल्यान्डमा हुँदाखेरि पनि स्विडेनले 100वटा सहयोग गरे पठाएको अरे क्या पोल्यान्डको लागि। अब हामी अर्को एरिया जान्छौँ है। यो एरिया तपाईँहरूले देख्नुभयो, अब हामी अर्को एरिया। गाइज यहाँनिर यसरी पसलहरू सेभ गरेछन्, यी यसरी यहाँ सबको पसल पसलमा सेभ गरेछन्। हामी अब अर्को ठाउँ जाँदैछौँ। यो चाहिँ खासमा भोलि भ्लग अपलोड हुन्छ भने यो एक दिन अगाडिको फुटेज हो है गाइज। एक दिन मलाई यो रेकर्ड गर्नु पऱ्यो अनि अर्को दिन चाहिँ तपाईँहरूको पोस्ट गर्नु पऱ्यो एडिट गरेर। त्यही भएर यतातिर यो उसहरू सबै यहाँबाट जाउँ न। यस्तो छ यार स्थिति। यता कता जाने अब हामी?
यसरी जाने यतापट्टि कति डुब्यो यता त के डुब्यो र?
ए यता पछाडि, यता त माथि भइहाल्यो नि।
यता त के हो कि?
बरु उता तल त्यो एक्सनतिर डुब्न सक्छ उतातिर।
अनि उता कफेन एरियातिर पनि डुबेको अरे भन्नाले उतापट्टि नि मान्छे निकालेको थियो भन्दै थियो।
कप्लानतिर
ल साथीभाइहरू, यो पुरै यो जङ्गल हो होइन, यो जङ्गलभरि उताको त्यही खोलाको पानी यताबाट छिरेर यहाँसम्म आइसकेको रहेछ यतापट्टि साइडमा। सो हामी अब यतापट्टि साइडबाट हामी हाम्रो कम्पनीतिर जान्छौँ। अनि यिनीहरू बस्ने घरतिर, यिनीहरूभन्दा पहिला म पनि बस्थेँ, त्यतातिर पनि जान्छौँ। अनि त्यतातिरको एरिया भ्याएर हामी यतापट्टि अर्को साइडको एरियातिर जान्छौँ है। अनि यहाँनिर मेला 3 दिन लाग्ने मेला, अस्ति नै मेरो पनि भिडियोहरू त्यो मेलाको प्रोजेक्टरहरू त्यो ठुलो ठुलोमा देखाएको भन्ने त्यो उसमा त्यो मेला लाग्नेवाला थियो यो शुक्रबार शनिबार आइतबार, क्यान्सल भयो, त्यो गभर्मेन्टले क्यान्सल गर्यो। सो हामी आज अब कता कता के के भइरहेको त्यो देखाउँछौँ है। हाम्रो ठाउँको चाहिँ, अरू अरू ठाउँको त अब हामी जाने सकिएन। कति ठाउँमा त ट्रेनको त्यो पटरी नै पुरै बगाइ उस गरिदिएको के छ, कति ठाउँमा गाडीहरू क्यान्सल भयो। यही हामी बसेको ठाउँको नि ब्रिजै त्यो ब्रिजमा गाडीहरू हिँड्न नदिने भइसक्यो। सो त्यही नै हो, हामी आज अपडेट गरेर हिँड्छौँ है, तपाईँहरू स्टे ट्युन सबै लास्टसम्म है। हामी यो पछाडि यहीँ खोलाबाट फर्क्यौँ। अब यता नि यताबाट आएको हामी खासमा, यता नि जाने बाटो छैन क्या, हो त्यहाँ मान्छे पारी बसिरहेको खोला छ क्या। कहाँ जाने केटा अब
आएको कताबाट भन्ने हो कि खोला जान्छ होला नि त।
यो पानी? त्यो यताबाट जान्छ होला अहिले फुक्लुकै त्यहाँ डुबेको यता टनल छ कि क्या, ऊ हेर त मुनि, ऊ त्यो मुलाले नै को चाला र छिरौँला भन्ने सोचिरह होला। तिनीहरूले हामी आउला भनेर बस्या, हामी तिनीहरू आउला भनेर बसिरहौँ। तिनीहरू आओस् न, ए जुत्ता लगाएर हेरौँ, गहिरो छैन भने चल्दिने हो।
जुत्ता लगाएको छ कि मैले
म उहाँबाट बत्ताएर लगाएर सुर्र,
बत्ता लानै पर्दैन, म पानी छाट्छु।
ए बिस्तारै लगायो भने नि हुन्छ। ल है अब हामी यहाँबाट जान्छौँ। मेरो यो जुत्ता भिज्छ जस्तो लाग्छ,
म त स्किन हेर्नै पर्ने हुन्छ कि स्किन अफ गऱ्यो भने म झ्याउला चलाउँछ नि।
यसो गरेर पख हो, यसो गरेर अनि त्यही हो, यो समातेर हिँड्छ। ल
ल गाइस भिज्यो।
गाई जुत्ता भिज्यो यार, सर्लक्कै यस्तो खुट्टा भिज्यो तनावमा। यतापट्टि गहिरो गहिरो रहेछ के, ठ्याट्टै। अब यता बाटोमा त छैन होला नि है।
छैन होला यता त,
अब कसको जुत्ता लाएर हिँड्ने म त्यहाँ यार,
यही लाएर हिँड्ने नि, के को कसको जुत्ता लाएर हिँड्ने?
चिसो भएमा कस्तो चिसो हो।
अरू ठाउँमा नि चिसो पानी रहेछ भने त भिज्छ नि फेरि।
साथीभाइहरू हामी होस्टेल ए के अरे हामी हाम्रो त्यो कम्पनी पनि गर्थ्यौँ अगाडि, सुपरभाइजरहरू रहेछ त्यहीँ, त्यही भएर हामी त्यता रोकिएनौँ, हामी सुई सुई साइकल चलाएर आयौँ। अर्को देखाउन पर्ने कुरो चाहिँ यताबाट यो एरियातिर जाने यस्तो भयो, यता पानी चाहिँ पिलपिलै भयो कि आमानिर यार, यो पानी बगेको पनि छैन क्या है, यो पानी के हो बगेको पनि छैन क्या, यस्तो यस्तो भयो क्या। यिनीहरू नगर प्रहरीहरू हो क्या, यताको नगर प्रहरी। कहाँनिर ड्याम बन्द गरिदिएको जस्तो लाग्यो यार।
पानी सरेको छैन कि यता त,
ल साथीभाइहरू यो ठाउँको हामीले यहीँनिर यति पुलबाट ढिलपिल ढिलपिल निक्लिन आँटेको पानी। यिनीहरू बस्ने ठाउँ चाहिँ यो अगाडिको यो घर, अहिलेसम्म यता चाहिँ सेफ नै त्यस्तो विधि उस चाहिँ छैन त। ओ यो घर यो पनि छिरेको रहेछ मुला।
यता त छिरिहाल्छ नि यो।
अँ यो चाहिँ अलिकति अग्लो रहेछ यहाँनिर ओ केटो।
आउँछ
अँ धन्न त्यो कारणले।
उताबाट भित्र आइहाल्यो कि बरु हामी माछा मार्तिर।
अँ हो त्यताबाट हामीले अस्ति नै माछा बोटिङको उ गर्दाखेरि त्यताकोबाट आयो जस्तो हो। यिनीहरू बस्ने ठाउँबाट सिधा यता ताल जाने बाटोतिर आएको हौँ। अनि यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ पानी यो कति टाढाको टाढा हो खोला है। ओइ ढाल्ला चाहिँ मुला, त्यहाँको पानी यहाँसम्म आएको भनेपछि त मुला यता पानी कस्तो बग्यो होला, बढ्यो होला।
हिजो मैले तँलाई फोटो त अगाडिसम्म थिएन, यहाँबाट अझ 20 मिटर, 20 मिटर 25 मिटर अगाडितिर चाहिँ।
हिजो मा बा यहाँ त उ त्यो घर डुब्ने हो कि, यतापट्टि एउटा घर छ। मलाई पो टेन्सन लगाएर नि। यो बालुवाहरू भर्दै टक्क लगाएर मान्छेहरूले। ल गाइज यहाँ हेर्नु त तपाईँहरूले देख्नुभयो होला, यो पुरै बगर हो खोला चाहिँ खासमा ऊ त्यो रुखभन्दा त्यो उता पारीको रुख छ नि त्योभन्दा उतापट्टि हो खोला। त्यो खोलाबाट पानी यत्रो ओभरफ्लो भएर यता आएर यहाँबाट पनि यता जाने भइसक्यो पानी। के गर्ने अगाडि जाने तँ हिँड अगाडि माछालाई। यहाँ पानी छ, अघि पनि भिज्यो। ल आइज अगाडि। ऊ ट्र्याक्टर त त्यत्रो डुबिरह यार।
तैँ केटा अगाडि यताबाट रहेछ। ओए मादरी,
रोडमा त सङ्गुलो देखिएको क्या आनन्दले।
अँ गाडी हिँड्दा चाहिँ
माछा खर्च हेऱ्यो कि समातिहाल्नुपर्छ।
ल्याम्मैसँग त फ्राईमा यी यताबाट यसरी गएको कि यताबाट ओभरफ्लो।
अस्ति त समातेन, समातेन नि।
नेपालमा त यस्तो बेलामा त कस्तो माछाहरू भेटिन्छ नि थाहा।
अँ, रोडमा माछा भेटिन्छ नि हो।
सो गाइज हामी अहिले जङ्गलको भ्रमण गरेर हामी त्यसै घुमेर घुमेर त्यो तालतिर घुमेर। सो यहाँ साइकलमा के समस्या आयो भने हामी भयो
भयो ल, टाइट गर्नु पर्दो रहेछ।
यस्ता मलाई यत्रो बेरसम्म हामी पाखे त पाखे भइसकेन। म चाहिँ होइन, म मेरो त्यस साल ए मेरो पनि त्यस सालको हो क्या यी योबाट ओए ओए झन्डै ढलिरह।
म चलाएको मान्छेलाई थाहा हुन्छ। त्यस्तै हाल्नु
सो गाइज हामी यसरी मोटो आज दामी दामी ठाउँ पुगेको थियो कि हामी यो, तर क्यामेरा यस्तोमा अड्काउने कुरो थिएन, न त मोटो भ्लग टाइपको गरेको भए नि बवाल हुने रहेछ। तर हामी घुम्न जाने पनि सोच चाहिँ छ, तर यसलाई साइकल किन्नु पऱ्यो कि यसले यो खासमा हामीले अर्कैको ल्याएको हो।
बाइकले
के अरे यसले साइकल किन्छु भनेर किनेन,
साइकलको हालत
ए पानीमा त्यो अहिले खोलामा डुबालिदिने सफा हो।
पानीमा।
यसले किन्यो भने अनि हामी यहाँबाट लगभग लगभग 100 किलोमिटर टाढा टाढा 50-100 किलोमिटर अर्को अर्को सिटी त्यसरी जाने प्लान चाहिँ हामीले बनाएको हो। तर खै सर यस्तो
अब next month, A next week, A next year.
Next इयरमा किन्नु पऱ्यो कि केटा। अहिले हेर त बिदा भएको बेला हामी कहाँ पुग्न सकिन्थ्यो, कहाँ गइन्थ्यो। जाडो महिना केही हुन्न कि हेर्न, यस्तो गर्मी भएदेखि न खोलेर हिँड्नु मिलिहाल्यो नि, ब्याग बोक्ने टक्क ड्रोन उडाउँदै ठाउँ ठाउँमा होइन, बवाल हुन्थ्यो गाइज। सो त्यो कमेन्ट गर्नु होला, अनिस किन्न पऱ्यो, धेरै कन्जुस हुनु भएन भनेर कमेन्ट हान्नु। अहिले अब हामी यस्तो ठाउँमा आइपुग्यौँ, यहाँ पानी छ, जाने कि नजाने टेन्सन हो। यो माथिबाट रेलको पट्री हो, यस्तो बवाल बवाल ठाउँ पुगिया पुगेन चाहिँ। तर अब योबाट जाने चाहिँ कसरी एडभेन्चर भयो त केटा। ल यो डुब्यो भने ओए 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 केटा, म मेरो तनाव हुने भयो। जुत्ता डुब्छ मुला, यसको खुट्टा त डुब्यो, कट्यो यार केटो त यार। म कसरी जानु त अब यार, माछालाई ओए छोडेर जानु। गाडी आयो यार, ओए रन्डी कत्रो गाडी आइदिएर म भागेँ भागेँ, माम पाखा गाडीले भिजाउने। यो गाडीलाई हेर्न पऱ्यो कतापट्टि गइरह कतापट्टि गइरह होइन, डेन्जर गइरह क्या ए। फेरि कसरी जाने यार, मलाई त तनाव भयो त अब त गाइज। माबा सातो लाग्थ्यो गाडीले झन्, कसरी आउने क्या अब यहाँ। ओए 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 रन्डी ओए, गाडी आयो, अर्को गाडी आयो फेरिमा। ओए कट्यो गाइज कट्यो, यस! म झन् भिज्दै नभिज कट्यो केटा, दामी मजा। म क्या डर लागिरहेको थियो। गाडी आयो क्या पछाडि, अझ यो उकालो छ क्या यहाँ फेरि अहिले। उफ मा त्यो गाडीभन्दा अगाडि पछाडिबाट गाडी आइरह, यता बाटो दिनु पऱ्यो। तँ त भिजिस् नि हो। ल सेफ जोनमा मजा आयो यार। यसरी चलाउनु पर्ने चाहिँ त्यो पुरै पाइडल नपेलिकन आधी मात्र काटा काटा गरेर। ल यहाँनिर यो पुरै उस के अरे दमकल र पुलिसहरू सबजना त्यो रेस्क्यु टिमहरू, अनि यो घरहरू पछाडि चाहिँ यति धेरै मान्छेहरू थियो कि रेस्क्यु टिमहरू लाइन लाएर त्यता बस्या यार, डेन्जर। यतातिर चाहिँ एकदम डेन्जर हो कि यो एरिया चाहिँ।
ठ्याक्कै ढोकाकै उसमा, ए ढोकाको रे उसकै खोलाकै छेउमा। यतातिर आमा उसले हेर त, ओ मैले अलिक छिटो छिटो हिँड्ने बाटो छ त। यो बुढी मामाहरू चाहिँ किन यहाँ बसिरह हँ? तिमी खत्तै खसेन न पौडी खेल्न सक्नु। अनि अहिले त कति धेरै भयो यो उसहरू पुरै भरिसकेछ त रुखहरू त।
На працю? Чому не на працю?
चो प्राची नेमा प्राची ओइ जे तिजेस।
Праця no ночка, так?
No може то this
И если они в день не работают.
А там склепи працюють, там Lidl працюють?
Tam може Lidl працює, Biedronka не працює.
О, окей, шибко, шибко. Dziękuję.
So guys, आजको भ्लग यहीँ इन्ड गर्छौँ हामी। त्यही हो, सबैजनालाई स्टे सेफ भनौँ। अनि हाम्रो चाहिँ अहिले त्यो कम्पनी अर्को, त्यो कम्पनीको यतापट्टि अर्को बिल्डिङमा चाहिँ पानी पसेको रहेछ। अनि उता हाम्रो होस्टेलमा बसेको केटाहरूलाई चाहिँ लिएर गएको रहेछ कम्पनीले, त्यहाँ बालुवा बोकेर बालुवा त्यो पर्खाल बनाउनको लागि। हामी चाहिँ यता छौँ, सायद खोइ हामी त्यहाँ गइन्छ कि गइन्न थाहा छैन। तर हाम्रो अर्को एउटा डिसिजन के हो भने हामी साइकलमा तालपरे भोलि बर्लिन जान सकिन्छ होइन त केटा?
हेरौँ अब दाइले साइकल दिएन।
सुशील दाइले यो साइकल दियो भने हामी दुईजना बर्लिन चलिदिन्छौँ यहाँबाट जर्मनीको यात्रा है साइकलमा, फेरि बबाल हुन्छ त्यो यात्रा चाहिँ। सो स्टे ट्युन भन्न चाहन्छु है त्यसको लागि चाहिँ। त्यही हो, अहिलेको लागि चाहिँ यो भ्लगबाट चाहिँ इन्ड हुन्छु। के हो गड्याङ गुडुङ गरेको आवाज सुन्छु त मैले, पानी त होइन, घाम यस्तो लागेको, तर पानी चाहिँ डेन्जर बढेको। अब गएर चाहिँ खाना पऱ्यो, हामीलाई भोक पनि लाग्यो। So thank you so much जो जसले हेर्नुभयो सबैजनाले। त्यही हो, ल अर्को भ्लगमा भेटौँला।